हाई नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानल भूमिज इटमा। आज फेरि पनि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ मेरो खानामा के छ भन्दाखेरि यहाँनिर अलिकति मोमो छ है, मोमोको चटनी अनि माछा करी र यहाँनिर चाहिँ छ चुच्चे करेला र मसरुमको सब्जी। फर्स्ट टाइम बनाएको कस्तो हुन्छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरेर पहिला चाहिँ मोमोबाटै गरेँ। First bite momo. Pan fry, तिलको चटनी। यो
दामी
मसरुम र
कम्बिनेसन दामी। साग पनि हालेको हो, मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ। दामी। माछालाई यता राखिदियो, कस्तो मिठो हुँदो रहेछ हौ। मासुसँग पनि दामी मिल्छ है चुच्चे करेला।
चिकनसित
च्याउमा पनि दामी हुँदो रहेछ, ट्राई गर्नु होला। माछाको झोल। मिठो भएछ। माछा।
राम्रो सफा भएन थियो।
कस्तो मिठो भएछ हौ यो त। च्याउ र
चुचे करेला
यसलाई यहाँ राखिदिन्छु।
त्यो मलाई अलिक साह्रो भएको थियो सब्जीले।
रायोको साग पनि हालेको
अझै छ चुचे करेला
छ।
कि सबै बनाएको?
छ। मिठो हुँदो रहेछ है। अहिले फ्राई गरेर बनाऊ।
त्यही भएर अस्ति फ्राई नगरी बनाउँदा।
प्रायः जस्तो फ्राई नगरी बनाउँछ नि त हामीले। माछामा चाहिँ काँडा हुन्छ र पिरो भएछ।
माछा टाउको पनि साह्रै मनपर्छ थाहा भयो। बेसी पकाइसक्यो भात।
भात।
पिरो छ।
करेला पनि पिरो भएछ।
मैले सबै खानाहरू खाइसकेँ है। च्यौ र चुचे करेला एकदमै मिठो भएको थियो र साथसाथै माछाको करी र माछा पनि एकदमै टेस्टी भएको थियो है। आजको भिडियोबाट छुट्न चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, टेक केयर।